यहाँ भनिएको छ त्यो काम सकिन लाग्यो। श्रमदाताहरू निरन्तर बिहान 7, 7:30 बजेदेखिको खटाइ अहिले अनवरत रूपमा चलिरहेको छ।
तर म पनि बेला बेलामा श्रमदानमा आइरहन्छु। खै पैसा पाएको भन्ने त कतै सुनेको पनि छैन, प्राप्त गरेको पनि छैन, देखेको नि छैन।
बाँड्दै गरेको कहीँ देख्नु भएको छ?
यो त दिन पो आएको हो त, कहाँ लिन आएको हो र?
हजुर।
त्यो हो नि त कुरो। अनि उहाँहरूले चलाउने हल्ला भनेको त यस्तै खालको। अब
केरल विशालपथ तथा बुढासुब्बा टोल विकास समितिबाट सहयोग चाहिँ कति चामल 4 बोरा, तेल 2 कार्टुन, वाइ 4 कार्टुन, बिस्कुट 1 कार्टुन, नुन 5 केजी, दही 40 केजी।
विकास समिति
साह्रै दामी तर छ हौ। ल
होइन, हाम्रो वडाभित्रको टोल हो होइन। अब एउटा टोल विकास हुनु, नगर विकास हुनु, वडा विकास हुनु भनेको त ठुलो कुरो हो नि त।
उहाँको चाहिँ नाम नखुलाउनु भन्नुभएको छ, झापा घर उहाँको, मलेसियामा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ है त। त्यही भएर मैले तपाईँलाई 5000 पैसा।
धन्यवाद।
ल दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यूले यसरी स्याबास स्याबास भन्दै यहाँ उत्प्रेरणा पनि जगाइराख्नु भएको छ श्रमदाताहरूलाई। र यसरी लामबद्ध भएर यो काम आजको जति हामीले टार्गेट गरेको हो यहाँनिर आज यो काम चाहिँ सकिन लागेको देख्दैछौँ हामीले, किनभने यहाँ यो घर अगाडि पनि यसरी यहाँ अगाडि यो वाल उठिसकेको छ। अघि बिहान गरेको यो हामीले देख्दैछौँ यहाँ, मतलब हिजो गरेको त्यो निकालिएको छ यो सेटिङ निकाले पछाडिको ड्रेन। ल हेर्नुहोस् त कस्तो दामी देखियो, सर तलसम्मको यो एकदम दामी छ यो तल नारायण चौक होइन। यसरी त्यहाँबाट त्यो बिन्दुबाट सुरु भएको ड्रेन यसरी सर आउँदाखेरि अहिले जहाँ काम भइरहेको छ यो ठाउँमा चाहिँ ल हेर्नुहोस्, यहाँबाट अहिले धमाधम यो अघि नै भइसकेको छ र माथि त्यहाँ पनि अहिले हुँदैछ दर्शक महानुभावहरू। र आज जति हामीले जतिसम्म गर्ने हो भनेर यहाँ भनिएको छ त्यो काम सकिन लाग्यो। श्रमदाताहरू निरन्तर बिहान 7, 7:30 बजेदेखिको खटाइ अहिले अनवरत रूपमा चलिरहेको छ। बेला बेलामा सुस्ताउने, गीत सङ्गीतमा झुम्ने काम त हुन्छ नै, त्यो नियमित यो श्रमदान अन्तर्गतकै एउटा अभिन्न त्यो भनौँ न कर्मको रूपमा रहेको छ। गीत सङ्गीत मेयरज्यूले नचाउने, गीत गाउने होइन, त्यो भइ नै रहन्छ, उहाँले उत्प्रेरणा जगाइ नै रहनुहुन्छ। र खानपिन पनि अहिले खाना यहाँ केही श्रमदाताहरू यहाँ तल देख्दैछौँ हामी होइन, खाना टोलीले खाना उहाँहरूलाई खुवाइ पनि राख्नु भएको छ र खाना खाने र पालै पिलो फेरि काम पनि गर्ने। दर्शकमानहरू, मेयरज्यूले खाना खानुभएको छैन अहिलेसम्म, लगभग 2:45 बज्यो र यो समयमा पनि यसरी काम भइरहेको छ। यहाँ हाम्रो दिदी श्यामचोकबाट श्रमदान गर्नै आउनुभएको?
हजुर,
ए आज मात्रै हो कि हिजो अस्तिदेखि आइराख्नु भएको छ कि?
आइराखेको छौँ, तर आज चाहिँ यहाँको चाहिँ आज मात्रै हो।
ए यहाँ नारायण पथमा आज मात्रै हो।
हजुर,
के नाम हजुरको?
मेरो सुसन लामा।
सुसन लामा। हजुर। ए कस्तो भयो त आज यहाँको अनुभव?
अनुभव ठिकै छ, अब गर्नुपर्छ भन्ने चाहिँ छ, गर्ने हो, गर्नुपर्छ, गरिरहेको छौँ।
हजुर, गरी पनि राखेका छन् होइन? हजुर, ल एकदमै। अब यस्तो कामहरू भइरहँदा बेला बखतमा के के लफडाहरू हिजो नगरपालिकाको सुन्नुभयो होला?
हजुर, लफडा हुँदै गर्छ, अन्त काम गर्दै गर्नुपर्छ,
हुँदै गर्छ होइन त? हजुर, लफडा हुँदै गर्छ, काम गर्दै गर्नुपर्छ।
गर्दै गर्नुपर्छ।
पक्कै पनि दर्शक महानुभाव, लफडा हुँदै गर्छ, काम गर्दै जानुपर्छ। उहाँ धरान 15 श्यामचोकबाट आउनुभएको रहेछ धरान 10 को लागि श्रमदान गर्न।
भोट लिस्ट भएको स्थायी बसोबास होइन, त्यही झापा जिल्ला भद्रपुर नगरपालिका वार्ड नम्बर 1 पृथ्वीनगर।
हजुर हजुर। ए पृथ्वीनगर, जहाँ अस्ति मेयर साहब जानुभएको थियो नि, ए त्यहाँबाट।
जानुभएको थियो, हो हाम्रै गाउँ हो।
अनि आज यहाँ कसरी आइपुग्नु भयो त?
होइन, म यता घर बनाएर भर्खरै आएको 2 वर्ष भयो।
ए कहाँनिर?
धरान 15 श्यामचोक
श्यामचोकमा। ए बसाइ चाहिँ त्यहाँ छ अहिले?
बसाइ छ, यहाँ छ, उतै छ।
ए अब भोट लिस्ट चाहिँ उतै छ। के छ, सार्ने कि नसार्ने त अब 84को लागि?
अनि 84को लागि त सार्नुपर्छ।
सार्नुपर्छ।
यहाँ मेयर साहब निर्वाचनमा विजय हुँदै हुँदाखेरि म घर बनाइराखेको थिएँ।
ए हजुर,
अनि उहाँ निर्वाचित हुनु भएपछि पानीको लागि जे काम गर्नुभयो, मैले घर बनाउनलाई सहज त्यतिखेरदेखि नै महसुस गरेँ।
ए हजुर,
अनि अहिले त पानी फालाफाल माथि टपमा चढेर ओभरफ्लो भएर त्यस्तो छ।
ए त्यस्तो छ पानीको।
पानी एकदम राम्रो छ।
ओहो ल, भनेपछि अनि मेयरज्यूको अभियान एकदमै तपाईँ पक्कै मन परेर आउनुभयो।
एकदमै एकदमै एकदमै।
अब काम बढी कुरा कम गर्ने बेला आएको छ।
हजुर
काम नगरी परिणाम निस्किँदैन।
हजुर
गफ गर्नलाई त मान्छेसँग भरपुर ज्ञान छ हैन, ज्ञानको भारी बोकेर मान्छे हिँडिराखेको छ, तर त्यसलाई ज्ञानलाई चाहिँ परिणाममूलक बनाउनको लागि चाहिँ काम, कार्य, परिश्रम अनिवार्य छ।
हजुर हजुर हजुर
त्यसैले अब यो मेयर साहबले चलाइराख्नु भएको अभियान चाहिँ एकदमै राम्रो परिणाममुखी छ भन्नुपर्छ।
एकदमै होइन।
हजुर
अनि अब यस्तो जनता जुटिरहेको बेलामा बेला बेलामा हाम्रो चाहिँ अब लफडाहरू पनि भइरहन्छ नगरमा होइन।
हजुर। अब भुक्तानी लियो दियो भनेर प्रोपोगन्डा अब त एडिट गरेर कागजपत्रहरू एडिट गरेर बनाएको मैले पनि सामाजिक सञ्जालमा देखेँ। तर म पनि बेला बेलामा श्रमदानमा आइरहन्छु, खै पैसा पाएको भन्ने त कतै सुनेको पनि छैन, प्राप्त गरेको पनि छैन, देखेको नि छैन।
बाँड्दै गरेको कहीँ देख्नु भएको छ?
यो त दिन पो आएको हो त, कहाँ लिन आएको हो र?
हजुर
त्यो हो नि त कुरो। अनि उहाँहरूले चलाउने हल्ला भनेको त यस्तै खालको। अब उहाँ उपमेयरको काण्ड जो छ उहाँ माओवादीसँग बिलोङ गर्नुहुन्छ।
हजुर
अब उहाँहरूको पहिला क्रान्ति भनेर जुन गरिराख्नु भएको थियो त्यतिखेर मान्छे भागारे भाग, हामी पनि लगभग लगभग त्रसित भएर भाग्ने अवस्थामा पुगेको थियो, किनभने जन र धन मागिराख्नु भएको थियो त्यतिखेर। तर यहाँ त स्वैच्छिक आउने हो नि त खुसी भएर। त्यतिखेर त इच्छा नहुँदै पनि पक्रेर लगेर के के गरे गरे होइन, जनधनको त कति क्षति भयो त तुलना नै गर्न सकिँदैन। अब त्यस्तो ब्याकग्राउन्डबाट आउनु भएर राम्रो गर्नुहुन्छ होला भनेको त अब बेला बेलामा यस्तो गर्नुभयो, यो दुःखद हो।
एकदमै। अब जनप्रतिनिधि सकेसम्म मिलेर काम गरे हुन्थ्यो भन्ने जनता चाहन्छन्।
हो त नि, हो त नि। जनप्रतिनिधि भनेको त कुनै पार्टीबाट, त्यो सिस्टमले पार्टीबाट जितेर आउनुहुन्छ या त स्वतन्त्रबाट जितेर आउनुभयो मेयर साहब, यसरी जितेर आउनुपर्ने हुन्छ, आउनु पनि भयो, आउनुहुन्छ। तर आइसकेपछि त ऊ त स्वतन्त्र, स्वत स्वतन्त्र व्यक्ति हुनुपर्ने, पार्टीको निर्देशनमा चल्ने, पार्टीको हिसाबले चल्ने भएको कारणले उहाँहरू त्यति शैक्षिक जनतामुखी हुनुहुन्न जस्तो लाग्छ।
हजुर पक्कै पनि हुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
म चन्द्र राई हो। अब अहिलेलाई भन्नुपर्दा त्यही हो, ठेगाना झापामै छ।
हजुर
अब यसपालि 84को लागि चाहिँ ल्याउनु पर्ला, अनि धराने भइन्छ अनि मात्रै।
हजुर पक्कै पनि हुन्छ। ल हस्, स्वागत छ धरानमा।
हस् हस्, एकदमै एकदमै धन्यवाद।
हजुर धन्यवाद धन्यवाद। ल हेर्नुहोस्, उहाँ चन्द्रगढीबाट तर अब धरान 15को स्थायी बासिन्दा हुन भइसक्नु भएको छ भनौँ न, घर यहाँ बनाइसक्नु भएको रहेछ र अब म भोट लिस्ट पनि म यतै ल्याउँछु भनेर भन्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल यता नाचगान पनि चलिरहेको रहेछ दर्शक महानुभावहरू यहाँनिर, र यता यसरी धमाधम कामहरू पनि भइरहेको छ। यता हाम्रो श्रमदाताहरूको मेन लिडरको टोली अगाडि यहाँनिर सेटिङको कामलाई धमाधम अगाडि बढाइराख्नु भएको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ आजको काम हुन्छ। आजको काम हाम्रो यहाँसम्म मात्रै हो, ठ्याक्कै यहाँसम्म,
आज यहाँसम्म, भोलि माथि पुर्याउँछौँ।
भोलि चाहिँ माथि जान्छ। ओके ल हस् हस्, thank you. हाम्रो प्रेमजी एकदमै व्यस्त हुनुहुन्छ उहाँ, र आजको काम चाहिँ यहाँसम्म मात्रै हुने रहेछ दर्शक महानुभावहरू।
नमस्ते सेवारो हाम्रो सबै यहाँ हाम्रो दाता।
नमस्कार, सेवारो च्याचालो
अनि उहाँ दाजु, उहाँ दिदीहरू टिएलओबाट रहेछ, हुनुहुँदो रहेछ। टिएलओ विशालपथ तथा बुढासुब्बा टोल विकास समितिबाट सहयोग चाहिँ कति चामल 4 बोरा, तेल 2 कार्टुन, वाई 4 कार्टुन, बिस्कुट 1 कार्टुन, नुन 5 केजी, दही 40 केजी।
विकास समिति
अनि उहाँ अध्यक्षज्यू हुनुहुन्छ नर्मदा गुरुङ, नाम पहिला भन्नुपर्ने थियो नि सुरु सुरु। अनि उपाध्यक्ष शान्ति लिम्बू आउनु भएन, सचिव को नाना यो भूपेन देवन राई उता हुनुहुँदो रहेछ दाजु।
होइन, ठिकै छ। उहाँ आउनु भएन। हजुर, भूपेन देवान राई। हजुर दाजु उता हुनुहुन्छ। हाम्रो कोषाध्यक्षज्यू चाहिँ अरुणिमा राई।
कोष अध्यक्ष अरुणिमा राई, सदस्य कल्याण राई, अनि छमा मन्जु राई, साथमा कविता श्रेष्ठ।
हजुर
उहाँहरू चाहिँ विशालपथ तथा बुढासुब्बा टोल विकास समितिबाट चाहिँ उहाँहरूले ती श्रमदाताको लागि खाना खाजा दही सबै भन्छ होइन, उहाँले ल्याइदिनु भएको छ दाजु।
हजुर हजुर,
ल उहाँहरूलाई मुरी मुरी धन्यवाद सबैजनालाई।
thank you.
हजुर यो उहाँ बोल्नुहुन्छ अब।
नमस्कार, म चाहिँ विशालपथ तथा बुढासुब्बा टोल विकास समितिको चाहिँ अध्यक्ष नर्मदा गुरुङ होइन। हाम्रो टिएलओबाट चाहिँ यहाँ नारायणपथ तथा मुनालपथ टिएलओलाई चाहिँ हामीलाई पनि सानो सहयोग गरौँ न भन्ने अपेक्षा भएकोले गर्दाखेरि हामी सबैजना हाम्रो टिएलओदेखि लिएर हाम्रो टोलभित्रको बाबा आमा होइन, अब दाजुभाइ दिदी सबैजना मिलेर चाहिँ थोरै सहयोग भए पनि गरौँ न त भनेकोले गर्दाखेरि हामीले लिएको सामानहरू चाहिँ यही नै हो। जस्तै अब यो 4 बोरा चामल भयो, अनि यो 40 केजी दही भयो, अनि हामीले 4 कार्टुन वाइवाई, 2 कार्टुन तेल, अनि 1 कार्टुन बिस्कुट अनि नुनहरू यसरी नै मिलाएर ल्याइदिएको त्यही हो।
किन यसरी सहयोग गर्नु मन लागेको हजुरहरूलाई?
हजुर, अब यहाँनिर अब के भन्ने, अब जस हाम्रो टोल हो होइन, हाम्रो वडाभित्रको टोल हो होइन। अब एउटा टोल विकास हुनु, नगर विकास हुनु, वडा विकास हुनु भनेको त ठुलो कुरो हो नि त। त्यो भएर पनि हो, किनभनेदेखि हामी आफ्नो टोललाई त सहयोग गर्नुपर्छ पर्छ। हाम्रो टोलदेखि हाम्रो वडादेखि बाहिरको वडाबाट पनि आएर कतिजनाले यहाँ सहयोग गरिराख्नु भएको छ होइन। त्यो देख्दाखेरि त हामीलाई पनि मन त अब समातेर राख्न सकिँदैन। हामी अस्ति नै शनिबार पनि आएका थियौँ, आएर गरेर गएको हो। अनि हाम्रो टिएलओबाट आइ नै राखेको छौँ हामीहरू चाहिँ सहयोग गर्नका लागि।
स्पेसली चाहिँ मेरो निम्तो है यो चाहिँ।
हजुर,
ए
हाम्रो 10 भित्र चाहिँ 8वटा टिएलओहरू छन् होइन।
स्पेसली चाहिँ
त्यो 8वटा टिएलओहरू मध्ये चाहिँ मैले 4-5वटालाई चाहिँ बोलाएको थिएँ। उहाँहरू चाहिँ शनिबार पनि श्रम गर्न आउनुभएको थियो शनिबार होइन। अनि आज चाहिँ उहाँहरू आधा दिनदेखि सहयोग पनि के अरे श्रमदान पनि गर्ने अनि सामानहरू पनि लिएर आउने भन्नुभयो।
हजुर सामानहरू पनि पुऱ्याउने भनेर। हजुर,
त्यही भएर ठिकै छ आउनु न भनेर स्पेसली मेरो निम्तोमा उहाँहरू आउनुभएको। अन्त एकदम हृदयदेखि धन्यवाद यहाँहरूलाई।
हामीलाई पनि एकदम खुसी लागेको छ है, अब सहयोग गर्न पाइयो जे जस्तो भए पनि।
खुसी लाग्यो हामीले थोरै थोरै भए पनि सहयोग गर्न पाएकोमा।
अब हामीलाई आउने इच्छा पनि भइ नै राखेको, किनभने आफ्नो वडाभित्र रहेको टिएलओ हो यो, हामीले सहयोग गर्नै पर्छ जसरी भए पनि होइन। किनभने हामीले अरू वडामा त गएर गरिराखेको छौँ भनेदेखि यो भनेको त आफ्नो वडालाई बनाउनु विकासको बाटोहरू भइराखेको हो नि त, यसको लागि त हामीले गर्नै पर्ने हुन्छ। अब अरूलाई के लाग्छ होइन, त्यो चाहिँ थाहा भएन।
सही हो।
आफ्नो वडा नभए पनि सबै जहाँ जहाँ गरे पनि हामीले सहयोग चाहिँ गर्नुपर्छ है। जहाँ जसलाई पनि आफ्नै वडा भएर मात्रै गर्नु हुँदैन चिज होइन, सहयोग भनेको जहाँ गर्दा पनि हुन्छ।
गर्नुपर्छ,
मतलब अरूतिर त गरिन्छ भने आफ्नै वडामा त किन नगर्ने भने
गरिन्छ, आफ्नो वडालाई त गर्नै पर्ने हुन्छ। किनभने आफ्नो वडा विकास हुनु भनेको पनि राम्रो हो नि त, कमसेकम चिनिन्छ नि त, ओहो यो वडा त यस्तो भएको छ, यस्तो छ भन्ने त देखिन्छ नि त, देखि पनि राखेको छ, भइ पनि राखेको छ होइन।
हो, सही हो हजुर,
त्यही त, अब पार्टी पार्टी आफ्नै ठाउँमा छ, हाम्रो आफ्नो श्रमदान आफ्नै ठाउँमा छ, त्यही नै हो।
हो सही हो भनाइ। उता पनि बोल्नुहुन्छ होला, बोल्नुहोस् न दाजु।
होइन, यति हो। दाइ चाहिँ हाम्रो दाइ
भरे मैले बिगारिराखेको पनि हुन सक्छु नि फेरि।
समर्थन छ भन्नुहोस् होइन।
कुरा चाहिँ अब एउटै हो, सबैले
हजुर, त्यही त।
हजुर,
हजुर, दयाङले मेरो समर्थन छ जस्तै।
हजुर, अनि लास्टमा चाहिँ के भन्छ नि होइन, जय देश जय के अरे जय देश जय धरान जय
हजुर,
धरान भने
श्रमदान होला लास्टमा चाहिँ।
हो सही,
त्यही नै हो।
सबै मिलेर काम गर्नुपर्छ, यी हाम्रै देश हो नि त होइन, जस खुसी लाग्यो।
आफ्नो ठाउँ आफ्नो देशको लागि वडा मात्रै नभएर आफ्नो ठाउँको लागि धरान भनेको हाम्रो हो
हजुर,
आफ्नो धरान नगरको विकास हो नि त यो भनेको त, जे जस्तो भए पनि।
नि, धरान हो नि त हाम्रो, यो वडा मात्रै होइन नि, हाम्रो धरान भनेको हाम्रो सबै हो नि, भाइ बसेपछि त
त्यही त,
हो
हामीले सहयोग गर्नु। कहाँ कहाँको मान्छे आएर त बस्छ भने हामीले गर्नु त हाम्रो
गरिराखेको छ भनेदेखि
अब यसरी नै मिलेर सबै वडा धरानै बनाउने हो
कर्तव्य नै हो, कर्तव्य नै हो नि होइन। सबै वडा
धरानै बनाउने हो नि।
भने।
धरानै बनाउने हो क्या हामीले।
हजुर।
हो, ल।
मेरो नाम अरुणिमा राई हो। म विशालपथ तथा बुढासुब्बा समिति क्रियालो समितिको कोषाध्यक्ष हो। अनि अब श्रमदान किन गर्नुहुन्छ, श्रमदान र थोरै सहयोग लिएर आएको छु हामीले आज। मन त धेरै थियो गर्नलाई, तर हामीले सके जति थोरै थोरै उठाएर भए पनि यति हामीले गरेको छौँ। यो सौभाग्य पाउनु हामीले धेरै ठुलो कुरा हो होइन। यति गरेकोमा हामीलाई धेरै गर्व लागिरहेछ। यो त हुनु त ठुलो कुरा त होइन, सानै हो, सानै भए पनि यति गर्न पायौँ हाम्रो ठाउँको लागि, हाम्रो देशको लागि। हजुर यति हो, छोटो मिठो।
अब यो हजुर पक्कै पनि होइन, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यो अब कहिले के के गरिन्छ त यो चामलहरू जुन सहयोग प्राप्त भएको छ
हजुर
अब दाजु यसो भएको छ यहाँ, यसो भन्नु पऱ्यो मैले चाहिँ होइन।
सामग्रीहरू अब हजुर
अहिले चाहिँ दही चाहिँ अब बिग्रिन्छ अझै। ए
हजुर
दही चाहिँ अझै यो दिदीहरूसँगै हामी अब एकछिन अहिले खाना बाँटिसक्यौँ, अब एकछिन खाजाकोमा दही बाँट्ने अनि बिस्कुटहरू पनि भोकाउनु भयो भने बाँट्ने।
हजुर
अनि अब भोलितिर पनि भइरहेको छ नि त हो, त्यति बेला यो चाउचाउ बिस्कुटहरू चाहिँ खाजामा
ओहो,
हजुर
दिने। अब खाना चाहिँ अब मेरो पालाको दिनै दिन्छु, उहाँहरूले जिम्मेवार दिनुभएको छ, त्यस दिन पनि उहाँहरूलाई पनि बोलाउँछु नि।
हुन्छ हुन्छ हुन्छ। जहिले दिए पनि हामीलाई ओके छ होइन, यही दिन दिनुपर्छ भन्ने छैन।
खानासँग हामी सबैजना के अब हामी मिलेर किचनमा पनि काम गर्नु पर्यो, श्रमदान गर्नु, सबै राम्रो रमाइलो हुन्छ नि त हजुर।
हजुर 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 हजुर
अनि यो भोलि पनि शिव दिदीले भन्दै हुनुहुन्थ्यो, उहाँको अस्ति दाताले बाहिरबाट फोन भएको छ अरे, भोलि र शनिबार शिव दिदीले अरे फेरि दाजु। अनि त्यसपछि त्यसको मङ्गलबार पुरा दिन भयो भने म गर्छु,
पर्सि पर्सि
हजुर हजुर
पर्सि निकर्सी, ए पर्सि शुक्रबार हुनसक्छ, भोलि पनि हुनसक्छ।
पर्सि हुनसक्छ।
हुन्छ हुन्छ
अब पर्सितिर नि म जुन बेला नि म हामी नै गराउँछौँ न है, दिदीहरूसँगै उपस्थिति भएर किचनमा रमाइलो गर्दै नि धेरै खुसी लाग्यो।
हुन्छ हुन्छ हजुर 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 हुन्छ।
ल मुरी मुरी धन्यवाद सबैजनालाई।
हामीलाई पनि गर्व लाग्छ होइन, यति गर्नु पाएकोमा, यति दिन पाएकोमा।
हजुर हजुर
धेरै त छैन, थोरै मोरै भए पनि, थोरै मोरै भए पनि यति।
धेरै त छैन। हजुर हजुर।
यति नै दिदी, यति नै बहिनी पर्नुहुन्छ होला, यति भए पनि होइन ठुलो हो नि त होइन दाजु, सबैले थाहा पनि हुन्छ।
हजुर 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 हजुर
टोलको अरू यहाँ 20 वडामा कतिवटा टोल छौँ होला, उहाँहरूलाई पनि सन्देश जान्छ नि त।
हजुर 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 हजुर
हजुर
यता अरू दाजुहरू केही बोल्नुहुन्छ? सबै ठिक छ?
हजुर हजुर
ऐजना।
आइजना। ए
हजुर हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, राखिदिनु भयो, त्यसको लागि। हजुर हजुर हुन्छ।
धन्यवाद।
तेल पनि भरै लान्छु नाना म।
तेल पनि लानु यो होइन, तेल यो बिस्कुट चाहिँ अलिक बाँडिदिउँ होइन।
ल दर्शक महानुभावहरू, उहाँहरू अहिले यो खाजाहरू लिएर जाँदै हुनुहुन्छ विशाल टोल जुन टिएलओ, र यो दही पनि छ यहाँ। यो चाहिँ दही छ होइन त यसमा? ल दही लिएर एक ट्याङ्की दही छ।
दही पुरा ताजा दही।
गिलास ल्याउनुहुन्छ होला अब। ल यो दही चाहिँ अहिले बाँड्ने तपाईँहरूले? ल दही अहिले बाँड्नु हुँदैछ उहाँहरूले। यो चाउचाउ त भोलि बिहान मात्रै होला।
अहिले अलिअलि चाहिँ अहिले 3 कार्टुन चाहिँ।
हजुर हजुर। ए अहिले खाना त्यहाँ श्रमदाताहरूले खाना खाँदै गर्नुभएको अवस्था भएको हुनाले उहाँहरूले दही चाहिँ बाँड्नुहुन्छ अहिले दर्शकहरू। ल दही खाजाहरू लिएर जाँदै हुनुहुन्छ। यहाँ यसको यो गीत सङ्गीत नाचगानसँगै श्रमदान बृहत रूपमा चलिरहेको छ। रमाइलो माहौलमा श्रमदान हुन्छ। यो धरानमा साङ्गीतिक माहौल छ, यो माहौलमा श्रमदान चलिरहेको छ। नारायणपथ चाहिँ आज धेरै श्रमदाताहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो धेरै श्रमदाताहरू यति धेरै हुनुहुन्छ दर्शक महानुभावहरू। र आजको काम पनि धेरै नै राम्रो, धेरै अगाडि बढिसकेको अवस्था छ। काम धमाधम चलिरहेको छ बहिनी?
हजुर, एकदम चलिरहेछ।
चलिरहेको छ है।
हजुर, एकदम खुसी लागिरहेछ गर्दा, श्रमदान गर्नु पर्दा।
हजुर हजुर, पक्कै पनि ल, एकदमै सबैजना खुसी हुनुहुन्छ श्रमदान।
हजुर, एकदम खुसी ज्यादा।
ल हेर्नुहोस्, नाचगान, मेयरज्यू पनि यहाँ नाच्दै हुनुहुन्छ, मेयरज्यू यहीँ हुनुहुन्छ यसरी श्रमदाताहरूको बिचमा। चिया बनाउने उहाँ पनि यता हाम्रो विकास भाइ, ओहो हाम्रो विकास भाइ उहाँ व्यवसायी पनि हुन्छ। आइफोन हब उहाँले खोल्नु भएको छ पूर्व सैनिक चोकमा। र उहाँले पनि यो सिमेन्टी 50 बोरा बोकेर यहाँ श्रमदान गरिराख्नु भएको छ। ल हेर्नुहोस् अर्को भाइहरू यस्तो। ल हेर्नुहोस् त हाम्रो श्रमदाताहरू कति जोस छ। यस्तो अहिले चर्को घाममा पनि अहिले लगभग 3 बज्न आँट्यो र यो बेलामा पनि यसरी काम गरिराख्नु भएको छ। र यहाँनिर टिएलओले लिएर दही बाँड्दै हुनुहुन्छ उहाँहरूले। अब बुढासुब्बा विशालपथ टिएलओ, ल
ल अहिले भर्खरै उहाँहरू चाहिँ
बुढासुब्बा टिएलओबाट। हजुर
बुढासुब्बाबाट चाहिँ ल्याइदिनु भएछ एक केजी एकदम अर्ग्यानिक दही। यो चाहिँ पाममाराको मैले थाहा पाइहालेँ।
ए हो,
हजुर, म किनभने यस्तै त्यहाँ परदेखि ल्याउँछु नि त, यो माथिको उसको तरदेखि थाहा पाइन्छ क्या होइन।
आहा हजुर हजुर,
हजुर हजुर, र उहाँले हामी मिसाउँदै दिन्छु।
साह्रै दामी तर छ हौ। ल
र तपाईँहरूलाई आएको छन् चामलहरू, चाउचाउहरू, बिस्कुटहरू।
ल
ए के के ल्याउनु भएको छ ल भन्नुहोस् न।
होइन, अघि सम्बलालाई दिनुभयो उहाँहरूले। हजुर हजुर,
हजुर हजुर, ए हजुर हजुर,
चामल 4 बोरा, तेल 2 कार्टुन, बिस्किट 1 कार्टुन, अनि चाउचाउ 4 कार्टुन, नुन 5 बोका।
ए हजुर।
ल
जम्मा 6 आइटम छ, 6 आइटम छ।
भनेपछि एकचोटिको लागि चाहिँ हाम्रो सागसब्जी बाहेक चाहिँ सबै पुग्ने गरेर ल्याइदिनु भएछ एक श्रमदाताहरूलाई होइन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो अहिले बाँड्ने हो नि नाना यो?
यो चाहिँ अहिले बाँड्ने हो।
ल अहिले बाँड्नु हुनेछ उहाँहरूले।
अब अहिले यो चाहिँ अब हामी किटेर बाँड्नुपर्छ, नकिटिकन त पुग्दैन, किटेर हामी सबैजनाले
हो हजुर।
10 नम्बर चिन्नु हुँदैन कि भाइले?
होइन हौ, होइन, संस्था चाहिँ क्या।
टिएलओ बुढा सुब्बा।
धरानको मेयरको अभियानलाई मन नपराउने को चाहिँ हुँदो रहेछ त होइन? कोही छैन। अहिले कुना काप्चा घर लौरी सबैजनाले श्रमदाताहरूले यस्तो टन्टलापुर घाममा काम गरिरहेको देखे के अरे सबैजनाले देख्नु भएर कसैले यसरी के अरे दही लिएर दिनुहुन्छ, कसैले कोक फेन्टा कार्टुनका कार्टुन लिएर दिनुहुन्छ, कसैले पानी लिएर दिनुहुन्छ, कसैले वाइवाई कार्टुनका कार्टुन लिएर दिनुहुन्छ, कसैले चामल लिएर दिनुहुन्छ। भनेपछि यो झन् यो हामी जङ्गलदेखि हामी जब सहर छिर्यौँ नि श्रमदान गर्न, त्यसपछि त्यहाँ मैले यस्तो अनुभूति गरेँ कि वास्तवमा जङ्गलमा कसरी चाहिँ श्रमदान गरेको त्यो व्यक्तिहरूले र प्रायः कतिलाई भ्रम थियो क्या, कति मान्छेले चाहिँ मासु भात मात्रै खान जाने, कति टिकटक मात्रै बनाउन जाने, कति मेयरसँग फोटै मात्रै खिच्न जाने भन्ने मान्छेको भ्रम थियो। तर हामी जब यो सहरमा श्रमदान गरेर छिरिसकेपछि त्यो भ्रम चाहिँ नि चिरिएको देखियो। त्यसले गर्दाखेरि सबैजनाले यसरी साथ सहयोग गर्नुभएको छ र यो साथ सहयोगले पनि जो जतिले चाहिँ विरोध गरेर चाहिँ आन्दोलनमा उत्रिनु भएको छ र यहाँ धरानको कुना काप्चामा रहेर यसरी सहयोग गर्ने दातालाई हेरेर पनि उहाँले पाठ अनि सबक सिक्नुपर्छ भनेर पनि म भन्न चाहन्छु होइन। अन्तिममा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद। यसरी अहिले त अब टिएलओ बेगर धरानको विकास पनि हुन सक्दैन होइन, एउटा विकास गर्ने एउटा पाटो चाहिँ अहिले चाहिँ टिएलओ भएको छ र टिएलओको कारणले गर्दाखेरि आफ्ना गाउँ टोल छर छिमेकीको सानसानोदेखि लिएर माथिल्लो निकायसम्म जानको निम्ति अहिले टिएलओले चाहिँ अहम भूमिका निभाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको टिएलओले चाहिँ तपाईँहरूको आफ्नो गाउँ टोल छर छिमेकमा परेको अन्यायमा परेकालाई पनि न्याय दिने काम पनि गर्नुहोला। विकासको कामहरूमा जसले अवरोध के अरे गर्छन् तिनीहरूको विरुद्धमा लड्ने काम पनि अब चिरफार गर्ने काम पनि हामीले गर्नुपर्छ। यो पनि हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई धेरै धन्यवाद।
ल विकास भाइको पनि यहाँ केही छ अरे नाना?
यो चाहिँ नि मैले चाहिँ तपाईँको अस्ति बाढी आएको बेलामा नि
हजुर।
हजुर
झापामा बस्नु उहाँ चाहिँ अहिले मलेसियामा काम गरिरहनु भएको रहेछ।
हजुर,
मलेसियामा उहाँ चाहिँ वकिल गर्थ्यो झापा। अनि अस्ति बाढी आएको बेलामा मलाई रुँदै फोन गर्नुभयो क्या, मलाई चिन्नु हुँदा चाहिँ फेसबुकबाट हेर्नुभएको रहेछ मलाई चाहिँ। अनि मैले चाहिँ के भन्नु भने मलाई एकदम दुःख लाग्यो, अनि त्यो बाढीले गर्दा त्यो बगाल गर्दाखेरि भोलि म यो पैसा त्यहाँ दिनु भनेर मलाई दिनुभएको थियो। मैले नभ्याएर नभेटेर आज मिल्यो होइन। जस अब यो 5000 पैसा पठाइदिनु भएको छ मलाई, उहाँको नाम पनि नखुलाउनु भन्नुभएको छ मलाई चाहिँ। अनि खाजाको लागि हुन्छ, पानीलाई के को लागि हुन्छ, शिवाजीलाई दिनु भनेर ममा पठाइदिनु भएको छ। यो चाहिँ मैले तपाईँलाई दिएँ ल। यो चाहिँ अब श्रमदाताहरूलाई खाजाको निम्ति पानीको निम्ति जे भए पनि शिवाजी नानालाई ममा दिनु भनेर दिनुभएको छ। उहाँको चाहिँ नाम नखुलाउनु भन्नुभएको छ। झापा घर उहाँको, मलेसियामा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ है त। त्यो भएर मैले तपाईँलाई यो 5000 पैसा उहाँले।
धन्यवाद। जो जसले पठाउनु भयो तपाईँले आफ्नो नामहरूलाई चाहिँ कसैले चाहिँ दान दुई तरिकाले गरिन्छ, एउटा गोप्य दान गरिन्छ, एउटा खुला दान गरिन्छ। कसैले चाहिँ गोप्य दान गरेको चाहिँ आफूले चिताएको पुग्छ भनेर भन्नुहुन्छ, तर दाताहरूको नाम चाहिँ के होला भनेर चाहिँ हामीले जसको नाम दिएर चाहिँ पठाउनुहुन्छ उहाँले चाहिँ नाम नथाहा पाउँदाखेरि चाहिँ कति नमजा पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हाम्रो निम्ति यो 5000 भनेको 5 लाख बराबर हो होइन। कतिलाई म के भन्न चाहन्छु भने कतिलाई सहयोग गर्न चाहिराख्नु भएको हुन्छ क्या। अब जस्तै श्रमदातालाई खाजा पानीको निम्ति, कसैले कोका खानेपानीको निम्ति, कसैले सुम्निमा पारुहाङको निम्ति दिने इच्छा हुन्छ, तर चाहिँ कि थोरै पैसा कसरी दिनु होला भन्ने चाहना हुन्छ। त्यसले गर्दा त्यस्तो तपाईँले कहिले पनि नसोच्नुहोस्। आफ्नो जो जसले जति आफ्नो क्षमताले भ्याउँछ त्यति दिने हो र नहिचकिचाइकन चाहिँ कि आफूले दिन चाहनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ। र मान्छेले चाहिँ कि श्रमदानको नाममा मासु भात खायो, अब अहिले गर्मी छ हामी दही भात दिन्छौँ, मही भात दिन्छौँ, अब मही भात खायो पनि भनेर भन्नुहुन्छ होला। तपाईँले जति उहाँले चाहिँ विरोध गर्नुहुन्छ हामीले त्यति नै चाहिँ सहयोग जुटेकै छ। हिजै मात्रै पनि यहाँनिर मेरो उसमा चाहिँ मेरो मोबाइल अफ भएको छ र मेरो के अरे क्लासमेट साथी दिलीप राई साथै आदरणीय दिदी, मेरो दिदीको एकदमै मिल्ने साथी मोतीमाया राई दिदीहरूले चाहिँ उहाँले आफ्नो बाबा आमाको नाममा रु 50,000 पैसा मेरो खातामा लगाइदिइसक्नु भएको छ र उहाँहरूको पनि म खाजा के अरे खाना सबै खुवाउनेछु। र त्यसै गरेर मेरो भेनाको फुपू फुपाजूले 1 लाख पठाउनु भएको छ। र अनि साथै अस्ति अमेरिकादेखि आउनु भएर मलाई माथि श्रमदानमै 55,150 रुपियाँ दिनुभएको छ। र कसैको पनि अहिले मैले खाना खुवाउन पाइरहेको छुइनँ। अस्ति शनिबारदेखि मेरो खुवाउँछु भनेर मैले उद्घोष गरेको थिएँ, तर त्यही दिनै हाम्रो चाहिँ शुक्रबारको दिनमा दुईजना हामीले हाम्रो श्रमदातालाई गुमाउनु पर्यो। श्रमदाताहरूलाई गुमाउनु पर्दाको पीडा त हामीलाई छँदैछ। र जुन दिन चाहिँ यहाँनिर मैले एउटा सानो सानो मैले 45,000को सुँगुरै मैले चाहिँ खास चाहिँ मैले के अरे तयार गरेको थिएँ होइन, तर मैले त्यो शनिबारको चाहिँ मैले क्यान्सल गरेँ। हामीले जबकि हाम्रो एउटा निस्वार्थ रूपले एउटा मेरो हर्क साम्पाङको अभियानलाई जब श्रमदान सुरु भयो त्यहाँदेखि नै उहाँले साथ दिनुभएको थियो। उहाँलाई हामीले गुमाउनु पर्दा साँच्चै मलाई जतिखेर पनि आँसु आउँछ क्या उहाँलाई सम्झिँदा। उहाँलाई चाहिँ म भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र तपाईँले जसरी हाम्रो अभियानलाई सफल रहोस् भनेर सहयोग गर्नुभएको हुन्छ, हामी पालैसँगले खुवाउँदै जानेछौँ। तपाईँले हेर्न पाउनुहुनेछ। जो जसले सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै मिडियाहरूका कर्मी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
सँगसँगै अब यो रकमको विषयमा थोरै बोल्छु। यो सहयोग रकम कति छ भन्ने कुराले हामीलाई त्यो फरक पर्दैन होइन, तर उहाँले चाहिँ एउटा निस्वार्थ भावनाले विदेशमा तपाईँको 60-70 डिग्री घाममा काम गरेर भए पनि यो 5000 रुपियाँ पैसा हो भन्ने कुराले कुनै फरक पर्दैन। तर यो रकम भनेको उहाँको पसिनाले तपाईँको भिजेको रकम हो, उहाँको पसिनासँग साटेको रकम हो। यो नेपाली तपाईँको भएर पनि देशमा विदेश देशदेखि बाहिर रहेर पनि देशप्रतिको यो ठुलो माया उहाँले देखाउनु भएको छ। उहाँले अरूसँग त होइन, मसँग उहाँले मसँग कनेक्टेड भएर उहाँले रहनु भएकोले गर्दाखेरि उहाँलाई म फेरि पनि हृदयबाट उहाँलाई सम्मान साथै उहाँको यो पसिनालाई, यो रकम भन्दा नि पसिनालाई म यसको रूपमा नाम लिन्छु। उहाँले पठाउनु भएको यो थोरै हामीलाई पसिनालाई हामी उहाँलाई सम्मान गर्न चाहन्छु र म पनि उहाँलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँ श्रमदाताहरू एकदमै मेयरज्यूसँगै रमाइराख्नु भएको देखिरहेका छौँ। अब आजको काम करिब करिब अब मैजारो हुन लागेको जस्तो छ। नमस्ते दिदी। र अब अन्तिम चरणको काम हो यो सम्भवतः आज, र यति धेरै श्रमदाताहरूको नाचगान चलिरहेको छ, पुरानो गीत गुन्जिरहेको छ, गहिरे खेतको सिरे हाल्यो। र यहाँ हाम्रो कर्ण मामा जसले आज पानी दिनुभएको छ, र यता दिदीहरू पनि हुनुहुन्छ बसिराख्नु भएको। यहाँको अवस्था के छ? म यहाँ अन्तिम अवस्था कति पुग्यो त? यो के सेटिङको काम हो कि सक्यो? सकिन आँट्यो है। ओहो नमस्कार। ल भनेपछि आज हाम्रो यहाँसम्म मात्रै काम हुने भयो।
हजुर, आज यहाँसम्म चाहिँ छ, तर अझै अगाडि बढ्ने पनि केही अहिले भर्खर मात्रै सल्लाह मैले पाएँ।
हजुर,
अब हेरौँ, अब अगाडि बढ्यो भने छिटो मौसम अनुसार पनि, अनि प्रेरित चाहिँ यसलाई फिनिस गरिसकेपछि अरू योजना चाहिँ गर्दा राम्रो हुन्छ भन्ने खालको हजुर कुरा भएको कारणले गर्दाखेरि अब
ए मौसम अनुसार होला कुरा भयो। किनभने फेरि अगाडि उता खनाउला डोजरले, अस्ति जस्तै फेरि पानी परेर भत्किन थाल्छ क्या फेरि।
त्यो पनि हो। अनि यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो मान्छेहरू चाहिँ कति पनि के अरे उत्साहित छन् भने प्राकृतिकलाई पनि जित्न खोज्ने खालको पनि आँट गर्छन्, तर प्राकृतिकसँग त जित्न त सकिँदैन, खेलवाड गर्न त सकिँदैन। यो यहाँनिर अब यहाँहरूको यो प्राविधिकहरूको चाहिँ विचारअनुसार चाहिँ यहाँ सकेपछि अगाडि बढौँ भन्ने खालको पनि कुराहरू छन्। Thank you.
धन्यवाद सर, धन्यवाद। पक्कै पनि अब प्राविधिकको सल्लाह अनुसार चाहिँ अब पहिले यहाँ सक्ने, त्यस पछाडि मात्रै अगाडि जाने भन्ने कुरा छ भनेर भन्नुभयो। र प्राविधिक यहाँ हाम्रो निरन्तर प्रभातजी हुनुहुन्छ, दर्शक महानुभावहरू, फिल्डमा नै हुनुहुन्छ र प्राविधिकको प्रत्यक्ष निगरानी, प्रत्यक्ष सरसल्लाहमा नै यो नारायणपथको ड्रेनको निर्माण कार्य चलिरहेको छ।